डडेल्धुराको अजयमेरु गाउँपालिका साबिकको चिपुर गाविसमा पर्ने धारीहुरा लगायतका गाउँमा खानेपानीको योजना निर्माण भएको छ। 3 करोड 96 लाख 46 हजार बजेटमा गोबरा खानेपानी तथा सरसफाई योजना सम्पन्न भएपछि घर घरमै धारामा पानी आउन थालेको हो।
हामीलाई खानापानीको धेरै समस्या थियो, च्याल धेरै सुविधा भयो। गाडा बठे ल्याउँथ्यो, कहिले नौला बठे ल्याउँथ्यो, कुलाको पानी तसो खान्थ्यो। पानी समस्या थियो, रात आधा रात कचार तसै बिहिबार कसै दिन तसैलाई बिना पानीको लागि उठाइ बसिरहन्थे।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना र अजयमेरु गाउँपालिकाको आर्थिक तथा हरमास डडेल्धुराको सामाजिक तथा प्राविधिक सहजीकरणमा बनेको योजनाबाट 47 घरधुरीका 314 जना लाभान्वित बनेका छन्।
हामी पानीबाट वञ्चित नै थियौँ भनौँ, पहिला नौलाबाट कुलाबाट पानी खान्थ्यौँ। अहिले यो खानेपानी आएपछि हामीलाई राम्रै भइरहेको छ। गाउँमा पानी सम्पन्नै पुगेको छ, सबै परिवारलाई पुगेको छ। 47 घरधुरी हो, 47 घरधुरीलाई पानी पुगेको छ।
एक वर्षको अवधिमा एक घर एक धारा अन्तर्गत अजयमेरु गाउँपालिकाको वडा नम्बर 4 मा 250 घरधुरीमा धारा निर्माण भई खानेपानीको पहुँच पुगेको छ।
वार्ड नम्बर 7, साबिक वार्ड नम्बर 8, 6, 5-6 वडाहरूमा, साबिकका 5-6 वडामा लगभग एक घर एक धारा को पानीको सुव्यवस्था गर्न सकिने अवस्थामा यो अवस्था छ।
नागरिकका आधारभूत आवश्यकता पूरा भएपछि गाउँमा स्थानीय सरकार आएको महसुस भएको स्थानीयको भनाइ छ। डडेल्धुराबाट ललित बोहराको रिपोर्ट।